यो माछा पोखरी रक्सी पार्नु भएन तपाईँले गाँठे माछासँग खाने खतम भइगएछ नि, रक्सी नहुने भयो आज। लु यो कार्तिकेको माछा पोखरी हो यो चाहिँ। आज यहाँ पुरै हामी माछा मार्दैछौँ। यहाँ यो चाहिँ कार्तिकेको भिकेन्द्रको माछा यहाँनिर पुरै पक्राइ भइरहेछ है। इन्जिनियर साहबले आज माछा खुवाउने भनेको
माछी माछी मात्रै भयो।
माछी माछी मात्रै परिरहेछ।
यत्रो
गयो गयो ठुलो गयो, भागिहाल्दो रहेछ यो माछा जति चाहिँ साह्रो बाटो हुँदो रहेछ हौ।
आयो जाछ।
माछाको मलामीहरू सबै
डोको यतै ल्याएको छ है।
अब यताको पोखरीमा मार्नुपर्ने भयो कि यता मासतिर जाउँ कि?
मसिनो निकाल्ने हो, मसिनो छ त।
लो मसिनो पनि खाइदिउँ।
पक्रेको भए पुगिसक्थ्यो मसिनो।
अब त मसिनो
एक डोको हुन लागेको छ हाम्रो माछा।
हाम्रो माछा एक डोको हुन लाग्यो। भाइरलै हुने भयो। छोड्दै अहिले ठिक छ, उ त खै त, खै त त्यहाँ अझै होला माछा।
छ यहाँ एक दुईवटा छ।
जाली नै फाट्यो माछा पक्रिने।
यो फिजाउन पहिला बाहिर फिजाइदिनु त।
फिजाउँदा हुँदैन।
ठुलै माछा दोडा त यहाँ रहेछ नि।
आयो लु गोटा गोटा मुलो।
एक डोको हुन लाग्यो, एक डोको।
यो त अलिक आइज न एउटा।
यस्तोमा पक्रिनुपर्छ कि।
यहाँ पनि उति सेतो
मरिसक्यो।
भित्रै जत्रो पनि
माटोले पोका परेर।
एकै लट लगाएको माछा होइन यो? अनि के भरे अस्ति एक लट निकालेर खाएको केटाले।
अब चाहिँ
के हो?
के गरेको?
फलाम छ हौ साथी हो।
मात्रै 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 खाली जान्छ।
ल न रे, यो पर त।
यो माथि पक्रिनु।
यता।
कता लाने, उता लाने कि यता लाने हौ?
खोइ त तान्ने अलिक फराकिलो गरेर हिँड न।
अलिक माथि जानु न। अहिले चाहिँ पर्छ कसम।
गोदी फुल्लिएर माछा जस्तो भइसकेको रहेछ।
पानी पर्यो। ओ त्यो छेउबाट खटक खुटुक गरौँ न।
हो उताबाट हो लट्ठीले हान त यहाँ बिचै पर्छ क्या अनि।
उयो बुत्तिस भाँचेर हान्नुपर्ने रहेछ।
के भयो?
अलिक तल चाहिँ। ठुलो माछा त उक्त भइहाल्दो रहेछ अनि।
ओ उफ्रो उफ्रो ए तान।
चलाक भएन नि त यार, यहाँ चलाक भए पक्रिहाल्छ।
ए, फेरि उता
वाह।
खै, खै, यता छिटो।
रित्तो भइगयो नि।
भएन क्या तिमीहरूको? यतापट्टि
यो छोडिएछ नि त फेरि अनि।
यहाँ यत्रो यत्रो माछा देख्यो नि।
फेरि त्यता लाउनु।
खै बाजे, त्यो म हान्छु।
पल्लो छेउमा हान्नु, यहाँ होइन, यहाँ होइन, पल्लो छेउमा। यहाँ होइन, अब यहाँबाट उता लाने हो।
यो चाहिँ होइन, भएन कि हाम्रो।
होइन, त्यो ऊ चाहिँ माथि दुईजनाले समाउनु न, एउटा चाहिँ। उयो, यो चाहिँ के? एउटाले समाउनु न। यो चाहिँ समाउनु न एकजनाले।
हो पानी पर्यो, पानी पर्यो।
ठुलो ठुलो त्यो डन्ठा चाहिँ यता ल्याउन अब।
कोदाली कहाँ छ नि? त यहाँ जाने रहेछ नि पानी।
त्यहाँ भत्किन्छ हौ, नगर्नु न। उता भत्किन्छ के? होइन, भत्किन्छ। डन्ठा चाहिँ यता ल्याउँ त, यहाँ हालौँ यहाँ। कोही नरे, यहाँ आइज।
के
यो जाँठा पुर्याएर सबै लुगा भिज्यो यहाँ।
लु यता अर्को रेडी भयो माछा पक्रिनु। निस्क्यो। अलिक मजाले देखा त।
आयो हजुर, माछा आयो, माछा।
हो यो हो नि त। अब यसलाई पुरा आम्मामा, ती तिनवटा नि थपिहालेछ नि ठुल्ठुलो।
गोटी छ नि त। माछै माछा।
लु लु।
भनेको यस्तो थियो नि त नि अब आइडियाले आइडिया। तर हाना केटा झम्की झम्की।
अलिक भित्र, अलिक भित्र।
हामी अलिक पर आएपछि आयो मछली।
त्यो कुनातिर जाँदैछ के?
भित्तामा हाल्नु नि त।
लु लु उफ्रिन थालिहाल्यो नि।
यो परेको छ
ओ
ऊ माथि,
ऊ ठाउँमाथि अड्क्यो, त्यो झरेकै छैन त माछा।
माथि अल्झिरहेछ कि
खुट्टा अड्क्यो।
ऊ त्यहाँ कुदामा जान्छ कोपा। हो त सिधै उँधो हो, त्यहाँनिर स्वात्तै पसेको छ, झरेकै छैन माछा।
हौ त्यहीँनिर छ, हौ त्यहीँ।
बिचमा हुनै पर्ने रहेछ कि यसको चाहिँ।
हो त्यहाँ, हो त्यहाँ सिधै भित्तामा।
यो खोइ कता गयो? कता गयो
झरिसक्यो।
खोइ
होइन भित्रिकै लिएर त्यहीँनिर
बिचमा हुनै पर्दो रहेछ कि यसको।
आएन।
छ छ छ
ओ
ऊ छ छ माछा छ।
एउटा छ।
ए गौडेल
माछा कि मुछा हौ त्यहाँ।
ओइ माछा त पनि गयो।
माछा
ओ ओ त्यहाँ
जालमा परेको त हत्तपत्त जाँदैन हौ, जाँठा सक्दैन नि।
थियो हौ यहाँ एउटा गयो नि त,
एउटा
एउटा ठुलो थियो।
ऊ छ अर्को पनि सानो सानो एउटा ठुलो गयो नि त, जहाँ उल्टोपट्टिबाट परेको थियो त।
बिचमा त बस्नै पर्ने रहेछ कि हुँदैन रहेछ?
लु त छोडेको गयो जाठा, अर्को लिनु भनेर गयो नि।
बिचमा बस्दा म उचाल्छु नि त। जाँठा माथि छ कि छ भने त मुछा गएको रहेछ। ल बिचमा त बिच हो, त्यहाँ त्यही भित्रबाटै अथवा बाहिरपट्टिबाट।
एकछिन एकछिन म उठा उठा उठा।
होइन
गइसक्यो। अब त लगभग सकियो पनि के हो ठुलो खालको।
अब एकछिनमा त
एकछिन एकछिन खिचाउँ है, अब खिचाउँ है।
माछा बाहिर बाहिर निस्किहाल्छ।
एकछिन है, टेकिसकेको एकछिन ल, म टेक्छु एकछिन।
माछा एउटा त्यहाँ मछली खोर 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 मछली खोर
खुट्टा उठाउनु मिलेको थिएन क्या,
खोर मछली खोर।
हो त्यो उठाउँदा नि सहज हुँदैन कि, गोलो भएपछि चारतिर नमिल्दो रहेछ कि यस्तो।
गोलो सबैतिर हुन्छ क्या, खुट्टा पनि अड्किरहेको हुन्छ क्या।
कति भयो? 2 किलो मरेन? मऱ्यो नि 2 किलो।
धेर भइसक्यो नि 2 किलो त, 5-6 किलो भयो।
लु त लु त लु त, यस्तो त हुन्छ अड्किरहेको छ।
ओ ओ ओ
गौडेल आयो, गौडेल।
गौडा ल।
नाति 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 बिस्तारो
यता यता
गौडेल यता गौडेल।
नाति है केटा हो, बिस्तारो।
करेला करेला मात्रै दिएको।
ए भिडियो बन्दैछ त्यो, धेरै स्ल्याङ नबोलौँ न।
पुरै फेरि जस्ताको जस्तै हानिदिने हो यसलाई चाहिँ।
अर्ग्यानिक रूपमा। ओए ठुलो
ए गौडेल
दया हामीले माछा चिप्ले गिरेर हेर्दा भन्दा के फरक पर्छ त?
फिल्म चलिरहेको छ।
हाम्रो भिडियो चल्छ
एउटा एक
तल है तल तल।
अङ्ग्रेजीमा त्यो फक्की भन्ने मिल्दैन।
ए गौडेलहरूले यार
भाग्छ है भाग्छ।
ल
एक लट हान्नु भने
एकछिन एकछिन,
10 केजी जति भइसक्यो यार, थाम्नै सक्नु छोडी।
खै देखा त खै
यो 2 किलो लान्छु बुहारीलाई खुवाउँछु भन्छ
यता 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 आउन।
थाम्नै सक्नु छोडिसक्यो।
जाँठो।
तपाईँ म बिचमा बस्नु।
हिजै उसले भनेको सुन्ने तेरो भाइले डाक्टरले 5 वर्ष बुढी नछु भनेर पठाएको छ।
2 केजी जति।
के को माछा खुवाउनु पर्छ?
के गर्छ त? होइन म त गएको जोगी अनि म त खतरा नि अनुसन्धानमा त।
अब
एउटा हावा त्यस्तो कुरा चाहिँ नगर।
ओ ओ
यस्तो त हुँदै गर्छ नि। केटाले पानीमा पनि नजानेको रहेछ क्या।
नातिएन केटा हो।
यो हो नि त कटपाना।
चित्तले बाइक बिग्रिरहेको छ यहाँ।
तुसारोले
तुसारोले
बिचारोले।
ओसेप्लामा पर्यो।
गिरिबन्धु गिरिबन्धु
यता आइज न त, अलिक यता आइज न।
हाल्नु न यो, म ठेल्दा ठेल्दै हैरान भइसक्यो नि।
त्यहीँ बस्छ। अब यता हातले यताले यता यसरी अनि मुनि अडाएको त आउँछ त चाहिँ त्यहाँ उचालिराख्न।
त्यसरी आउने हो त यो गोलो न गोलो त।
ओ ओ
एकछिन उचाल्नु उचाल्नु उचाल्नु।
साना सानाहरू मात्रै आए।
छ अनि के के सानो सानो हुन्छ हौ।
राइट
माछा आयो बिस्तारी, ए बिस्तारी।
हिलो बढी भयो, हिलो बढी भयो।
केही छैन यहाँ हाल्नु न माटोमा, त्यो पनि
छ नि छ, छ हौ, त्यहाँ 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 तल छ। यहाँ थियो जस्तो लाग्थ्यो, छ नि त्यताको।
ल करेला पापै लाग्छ होला हौ।
ल भयो।
ऊ त्यहाँ आऊ।
दुई दुईवटा छ त्यहाँ।
पुग्छ त
खै राम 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 राम। गिरिबन्दुर छ नि।
अब अर्को ठुलोमा एक राउन्ड हानौँ न त, भएको त।
पुग्छ पुग्छ।
ल पुग्छ पनि रहेछ ल।
ठुलोमा त यसले हुँदैन।
ल पानी डुब्नु विशाललाई 2 किलो, अन्तरीलाई एउटै अन्तरीलाई।
लु भयो भयो भयो। खै मलाई चाहिँ नि
तपाईँ जाठालाई त के छैन नि। यहाँ कोदाली खै पुर्नुपर्छ।
होइन हौ, माथि त हुँदैन, बेकार दुःख मात्रै जान्छ।
माथि माथि त हुँदैन,
अर्को झुलै चाहिन्छ के।
लु माछाको मलामी सकियो है आज।
ठुलो नै लामो
अब
मछली आयो मछली।
पाखामा निकालेर हो के, डोकोमा ठिक हुँदैन, पाखामा यसरी भिजाएर हो।
भरे माथि
कसरी भिजाउनु?
यो माछा बोकेर तिमी एक्लै नभएको त, यो तारेर खानुपर्छ। लु माछाको मलामी लाग्यो है हामी। कोदालो आहो यहाँ रहेछ नि माछा त। ल
यहाँ रहेछ
यहाँ रहेछ नि यार, अघि पस्नु पर्ने चाहिँ यहाँ रहेछ। अनि
माछा यहाँ रहेछ त।
यो हालौँ त, विशाले कता हो?
ओ विशाल, ओ विशाल,
यहाँको त सानो खोजिदिउँ है।
विशाल यता बाहिर छ, यहाँ सानो
दुईजनालाई हुन्छ।
यहाँ रहेछ नि माछा चाहिँ। ओहो खतरक र फुत्रुक हानिसक्यो। आम्मा यो नि त।
विशाल यहाँ, विशाल डोको पनि यता।
यहाँ छ माछा। माछा यहाँ छ, यहाँ आउनु न। आइज त ओइ, माछा उब्रेको हेरौँ। आइज न।
सबैमा दाम्रै ल्याउनु पर्छ।
भिरिङ्गी भेटिसक्यो अनि चिनाउँछ नि।
एड्स पनि हुनसक्छ।
यहाँ त कसरी?
यहाँ सजिलो रहेछ नि, पल्लो छेउदेखि यहाँ आइपुग्ने बित्तिकै माछा त कति आउने रहेछ।
माछा उतापट्टि छेउमा उफ्रिँदैछ यार।
माछा बोक्दा बोक्दै दुहाई भइसक्यो त।
अब यहाँ आउँछ, यहाँ आउँछ माछा।
मछली आयो मछली।
अहिले भुँडी ल्याउनु पर्छ नि माछा बोक्नु।
गलायो त यसले त।
ओइ कहिले हौ? ओभरलोड भयो, ओभरडोज हो नि तपाईँ के गर्नु?
मछली ल्याऊ मछली।
माथिल्लोमा कमान कापले त्यो अर्को दुलो पार्ने खतम हुँदो रहेछ। ए माछा त यहाँ रहेछ नि टनाटन। ल फुत्के फुत माछा मलाई कति हो कति। माछा त कति हो कति। ल
यहाँबाट गयो नि।
ओ माछा मलाई कति आयो आयो। ल
डोको आयो डोको।
उल्टो हुन्छ, उल्टो हुन्छ है। त्यो कताबाट?
त्यही हो, त्यही
दुलो चाहिँ कताबाट
हो? त्यहाँबाट हो।
लु
दुईवटा मात्रै छोडो, दुईवटा छोडिदिउँ है।
यहाँ छ अरू पनि।
मसिन हो।
पल्लो छेउ पुग्दा ओर्दा खतरा निस्किन्छ।
अब एक सारा पल्लो छेउ ल्याउनु पुगेको।
अनि हिलोमा गाडी हाल्दा अलिकति काल पायो कि।
हो हाम्रो कम गरेर म त
तिन चारवटा परेको थियो नि यहाँ, मेरो यताबाट भएको के?
निकाल्नु उठाउनै मिलेन।
यहाँबाट भएको के? यताबाट।
किन?
यहाँ जुनाले पठाइदिनु पर्ने हो। म त मरेछ भनेको कमान गर्दा उमा हो भने चाहिँ हिलोमा गाडी रहेछ जाठाहरू।
ओके एकछिन।
अस्ति त निस्क्यो
हिलोमा गाडी जान्छ, फुत्तै मान्छे पठाउ कि हिलोमा गाडी हाल्नु अनि ढोक्क थुचुना गाडेर बस्ने।
अलिकति पछाडि।
म
ओ ओ ओ ओ भागो ऊ माथिल्लोपट्टि गएर।
हाल्छ नि केटा, मैले एउटा हो र माछा यार।
यहाँ पल्लो छेउ पुग्दाखेरि रित्तो हुन्छ है। ऊ आयो आयो।
आउँदैछ।
ए मुनि पर।
उठाउ उठा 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 उठा।
ठुलो पऱ्यो। यहाँ छ, यहाँ दुईटा, यहाँ छ दुईटा,
ओ भागो यता भागिसक्यो।
यहाँसम्म ल्याउन भनेको मैले यति उठाउनु छ।
यहाँ छ दुईटा। एकै तालको लम्बै लिएको लगेको होइन, भाग्दो रहेछ के।
गर्नु। ए खै
निस्किहाल्छ के, अप्ठ्यारो हुन्छ कि यसमा। यसरी नै भन्नुपर्ने। ल उतादेखि यता खेत्ता, उता लैजाउँ। यहाँ छ, यता होला।
कुनामा छ
उतै छ, उतै।
यो जाँडाहरूको चाहिँ छिरेपछि ननिस्किने त अब के हो?
कुनामा छ, झन् सजिलो हुन्छ।
ल अब उतामा अब यो कुनासम्म अब चाहिँ पुग्छ माछा।
निकाल्न त्यो पोखरीमै
मिलाएर लानु है।
नहस्काउ है केटा हो सिकार।
परिरहेको
यो पोखरीहरू चाहिँ गहिरो भएको के, यो तल्लो गहिरो भएर पानी नै आउँदैन।
कमान आयो एउटा।
त्यहाँ त्यहाँ पनि छ माछा।
छेउमा छेउमा
होइन, पानी अडियो
ए
अहिले पोखरी 2-3 फिटको हुनुपर्ने रहेछ र पानी अगाडि।
मुनि भएन, मुनि मुनि।
अँ
ल हान हान, झट्टी हान झट्टी।
ओए तेरो छेउमा ठुलो छ यार।
गयो गयो, ठुल्ठुलो ल।
अर्को उम्की गर्ने
राम राम राम, सबै सानै सानो मात्रै पर्यो।
कत्रो ठुलो छ यार।
के भयो? यो त निकाल्नु होला नि।
त्यत्रो ठुलो थियो नि यो।
कस्तो यो दाल उठाउनु नमिल्ने रहेछ कि?
त्यो झुल भए चाहिँ सर्लक्क यसरी आउँथ्यो।
एकैजना सक्दै
यो गोलो भएर के
यो माछा गयो नि।
एकजना चाहिँ अगाडि बिचमा हिँड्नु नि त, अनि त्यसरी चाहिँ उठाउनु मिल्छ।
यहाँनिर
कमान कार खोइ पऱ्यो भनेको।
यहाँनिर एउटा ठुलो
ऊ पर सानो झुन्डी रहेछ उति।
झुन्डे छ त, लास्टमा झुन्ड निस्किँदा निस्किहाल्छ नि।
उता उता गर त, उता
यता यता साइडमा गर, उतैदेखि यता उठाउनु त।
हो लु, यो आजको सबैभन्दा ठुलो यही होला हौ माछाहरू चाहिँ।
माछाहरू मछली छन्।
हेट, यो ग्रास कप माछाहरू हो कि?
ओ बाबु ल्याउनु
होइन,
लगाएको त लगा।
बिस्तारो बिस्तारो लैजाउँ न।
बोक्दा
बोक्न त छोड्नु हुँदैन है।
तेरो काम त्यही हो।
यताबाट उठाउनु चाहिँ सक्नुहुने रहेछ। त्यो खुट्टा चाहिँ नलगाउ त केटा हो, खुट्टा लगाएको थिएन हौ।
घाम पनि लाग्दैछ अब त।
मलाई त्यहाँ परो मात्रै भन, म त उठाइहाल्छु। ऊ भित्ता बाबा त त्यो भित्तामा घाँसमा छ ऊ।
भित्तामा झ्यासमा छौ।
एकछिन एकछिन एकछिन।
मिर्गा खेदे जस्तो माछा खेद्छ भने कहाँ हुन्छ त?
माछा मुजी कति हो कति।
गयो।
गयो।
यहाँ
फल्नु बाहिर।
यहाँ छ त, यी दुई तिनवटा परिरहेको छ केटा हो।
खै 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 माछा त यहाँ रहेछ त।
माछा सबैमा छ नि।
यो माथिल्लो झन् ठुलो देखिँदैछ त्यहाँ।
त्यो त केटा
त्यो त
केटालाई खुवाउने माछा होइन त त्यो त।
हो र।
त्यहाँको तिनवटा माछा त कहिले निकालेको कि होइन?
राख्यो ठुलो राख्यो।
उठाऊ उठाऊ
खाइसकेको र।
त्यहाँ उठाऊ है केटा, उठाऊ है। ल है आइडिया दिएर रहेछ नि त तिमी।
अप्सराहरू परीहरू आउँदाखेरि खुवाइन्छ केटा त्यो त। यस्ता जस्तो बुङ्गा केटा आउँदा खुवाइन्छ र।
उठा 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 उठा।
भाउजूलाई कहाँ खुवाएर
छैन फेरि
डर लाग्दो।
माछा राम्रो।
मेरो चस्मा कहाँ रहेछ नि त?
सबैले त उसले हानेर
खडा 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 विशाल, खडा
माछा भेट्ने भयो आज सबैले धेरै धेरै।
खडा विशाल। तिमीलाई खडाउनु नचढ के यो तिमीलाई एलर्जी हेर्न चिक्ने भोलि जान्छ।
डबल डबल।
ए खडा ठुलो पऱ्यो है।
तँलाई नै आइसक्यो पछाडितिर घाटतिर हेर्न, तँलाई नै आइसकेको छ।